वास्तवमा आज हामीले बाँकी भएको क्रान्तिका कार्यभार पूरा गर्न संकल्प गर्नु र क्रान्तिका जति उपलब्धिहरूले हामीले हासिल गरेका छौँ त्यसको रक्षा गर्नु, त्यसलाई सुदृढ गर्नु र त्यसलाई जनताको तहमा पुर्याउनु हो। यसका निम्ति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी सङ्कल्पबद्ध छ तर प्रतिबद्ध छ, यो कुरा पहिलो प्रश्न पार्न चाहन्छु। वास्तवमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको अहिलेको एउटा पुनर्गठित रूपमा जो पार्टी गठन भएको छ त्यसको उद्देश्य नै के? 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दादेखि हामीले सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्ने रणनीतिक लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर पार्टी गठन भएको थियो। विभिन्न प्रकारका उतार चढावहरूबाट गुज्रदै हामीले लामो समय पछाडि जनयुद्ध र जनआन्दोलनको संयोजन गरेर नेपालमा सामन्तवाद विरोधी लोकतान्त्रिक क्रान्तिलाई आफ्नै मौलिक बाटोबाट र आफ्नै मौलिक चरित्रसहित सम्पन्न गर्यौं र कमरेड तुलसीलाल अमात्य लगायतका नेताहरूले यो सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति जसले साम्राज्यवादको विरुद्ध पनि सङ्घर्ष गर्नु पर्थ्यो, त्यो क्रान्ति सम्पन्न गर्ने जो सपना देख्नु भएको थियो त्यो हामीले पहिला सोचे जस्तै आदर्श ढङ्गले त सम्पन्न हुन सकेन, तर आधारभूत रूपमा सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो। आज त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा संस्थागत भएको छ। संविधान त समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संस्थागत भएको छ र त्यो संविधानको अहिले क्रियान्वयनको प्रक्रियामा हामी छौँ। यसलाई जलप लगाइएको समाजवाद मात्रै हो। समाजवादको अभियानलाई, यात्रालाई रोक्न निम्ति पुँजीवादीहरूले प्रजातान्त्रिक समाजवादको जो नारा लगाए त्यो वस्तुत पुँजीवाद नै हो। त्यसकारणले हाम्रो पार्टीले अहिले भनेको रणनीतिक लक्ष्य जो समाजवाद छ त्यो प्रजातान्त्रिक समाजवादको विरोधी समाजवाद हो, त्यो वैज्ञानिक समाजवादको मूल्य मान्यतामा आधारित समाजवाद हो। तर साथसाथै हाम्रो पार्टीले के पनि भनेको छ भने अब हामीले निर्माण गरेको समाजवाद पहिला सोभियत सङ्घ लगायतका विभिन्न मुलुकहरूमा जुन सोभियत समाजवादको मोडेल स्थापित भयो त्यस्तै प्रकारको हुबहु समाजवाद पनि हुने छैन। आज हामीले त्यसका कमी कमजोरीलाई सच्याएर 21औं शताब्दी अनुरूपको नयाँ मोडेलको समाजवाद निर्माण गर्नेछौँ। त्यसैले त्यो कुरा ठिक छैन। मैले त भनेको थिएँ, म त 15 मिनट बस्छु न है हिँड्छु भनेर भनेको थिएँ। जान पनि गेटतिर गएको थिएँ, उहाँले होइन सुरु गर्छ आउनु छ बन्द भनेर सुरु गर्नु भनेर मात्र आएको। मैले भनिदिएको छु, हेर्नुहोस् यो समयको पालना गर्नुपर्छ। 15 मिनट बस्ने हो सार्वजनिक कार्यक्रममा, 15 मिनटमा सुरु गरेन भने म त भन्नु तपाईँ सबले ख्याल गर्नुहोस्। आयोजना गर्दा केही त फेर्नु पर्यो नि। हाम्रो त अहिले सचिवालयको बैठकमा पनि अध्यक्ष कमान्ड यहाँ हुनुहुन्छ, यो टाइमको पालनाको बारेमा एजेन्डा बनेर छलफल भएर निर्णय गर्नुपर्छ। अब हामी समय पालना गर्नुपर्छ, त्यो पनि परिवर्तन, यो बारेमा पनि म भन्न चाहन्छु। अर्को कुरा यो हामी भए भरको लागि आसन ग्रहण पनि छोडिदिनुहोस्, 15-20 मिनट आसन ग्रहणमा जान्छ। हामी आयौँ बस्यौँ, सबै चाहिँ विशिष्ट व्यक्तित्वहरू महानुभावहरू आमन्त्रित आउनु भएको छ, आसन ग्रहण गरिसक्नुभयो भने त भइहाल्छ नि। अहिले अध्यक्ष कमरेड दुईजना आउनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रमुख र विशिष्ट अतिथि बनाएदेखि सिद्धिहाल्यो। यस्तो लुम्बितान गर्ने कुरा कङ्ग्रेसले छोडिदिनु पर्छ, यो चाहिँ सधैँ विवादो बाँध्ने कुराले भएन, यो पनि ख्याल रहोस्। अब तत्कालको हकमा यो सन्दर्भमा म के मात्रै भनेर बिदा हुन चाहन्छु भने हाम्रो नेपाल कम्युनिस्ट पार्टी जो निर्माण गरिएको छ, जुन दुईटा लक्ष्य मैले भने तात्कालिक र रणनीतिक लक्ष्य, त्यो पुरा गर्नका निम्ति अहिले 5-6 वटा कुरामा ध्यान दिउँ। एउटा, विचार राजनीतिको उज्यालो बिना कुनै पनि कम्युनिस्ट आन्दोलन क्रान्तिकारी आन्दोलन अगाडि बढ्दैन। तात्कालिक विषयमा र तदर्थवादी ढङ्गले यथास्थितिवादी ढङ्गले मात्रै काम गर्न खोज्यौँ भने त्यो न अहिलेको लक्ष्य पुरा हुन्छ, समाजमा जाने कुरा त धेरै पर हुन्छ। त्यसैले वैचारिक राजनीतिक कार्यदिशा स्पष्ट पार्नुपर्छ सिङ्गो पार्टीलाई एकरूप समझदारीका साथ, त्यसमा हामीले मेहनत गर्नुपर्ने आवश्यकता छ, त्यसको विकास पनि गर्नुपर्छ। त्यो बारेमा चाहिँ सबैको ध्यान जाओस्, अहिले योभन्दा बढी म भन्दिनँ। दोस्रो कुरा, हाम्रो पार्टी यति ठुलो पार्टी भएको छ कि 53% प्रत्यक्ष मतदाताको प्रतिनिधित्व गर्ने पार्टी, विश्वमा बहुदलीय प्रतिस्पर्धाबाट सरकार बनाउने सबभन्दा ठुलो कम्युनिस्ट पार्टी, त्यस्तो गौरव हामीलाई प्राप्त छ। यो पार्टी अब हामीले व्यक्ति व्यक्ति चलाउन खोजेर गुटहरू चलाएर चल्दैन। त्यसकारणले यो पार्टी विधि र पद्धतिमा चल्नुपर्छ, संस्थागत ढङ्गले चल्नुपर्छ, सामूहिक ढङ्गले चल्नुपर्छ, गुटहरू पुरै अन्त गर्नुपर्छ, नभए पुरै निरुत्साहित गरेर मात्रै यो पार्टी अब अगाडि बढ्छ र उद्देश्य पुरा गर्न सक्छ। त्यसका निम्ति तपाईँ हामी प्रतिबद्ध हुनु जरुरी छ।
नेतामा मात्रै भएर हुँदैन, हामी आफ्नो पूर्व समूहको गुट वा पूर्व समूहभित्रका के के गुटमा लाग्यौँ भनेदेखि कहिले पनि यो पार्टी बन्दैन, कुराका कुरा हुन्छ। त्यस कारणले गुटबन्दी अन्त गर्नु पर्यो, अराजकता अन्त गर्नु पर्यो, पार्टीलाई विधि पद्धतिमा संस्थागत ढङ्गले लैजानु पर्यो, तब मात्रै पार्टीले उद्देश्य पुरा गर्न सक्छ। तेस्रो कुरा, सबै नेता कार्यकर्ताहरूको उचित जिम्मेवारी कार्यविभाजन हुनपर्छ। यो हामीले केन्द्रीकरण गर्ने, यो पार्टी निर्माण गर्ने भने त शक्ति एक ठाउँमा ल्याउने हो, शक्ति सुदृढ गर्ने भने हो। पार्टी एक ठाउँमा त ल्यायौँ, सबै नेता कार्यकर्तालाई उचित जिम्मेवारी दिन सकेनौँ, उचित कार्यविभाजन गर्न सकेनौँ भने हुन्छ के त मान्छेमा निराशा बढ्छ, निष्क्रियता बढ्छ। त्यस कारण एक ढङ्गले पार्टी त एकताबद्ध गरियो, सक्रियता बढ्दैन, शक्ति बढ्दैन। त्यस कारण हरेक नेता कार्यकर्ताको उचित जिम्मेवारी हाम्रो तेस्रो कुरा हुन पर्छ। चौथो कुरा चाहिँ हामीले नढाँटिकन आत्मसमीक्षा गरेर भन्नुपर्छ कि नेपालको राजनीतिमा, नेपाली समाजमा भ्रष्टीकरण, भ्रष्टाचार अत्यन्तै धेरै छ। त्यसको छिटो हाम्रो पार्टी र आन्दोलनमा छैन भन्यो भने हामी ढुङ्गे हुन्छौँ। त्यस कारण हाम्रो पार्टीभित्र, हाम्रो आन्दोलनभित्र पनि धेरै भ्रष्टीकरण भएको छ। वैचारिक राजनीतिक स्खलनको प्रक्रिया छ, चारित्रिक भ्रष्टीकरण छ, आर्थिक भ्रष्टीकरण छ। त्यस कारणले चौथो कुरो हाम्रो पार्टीलाई शुद्धिकरण आन्दोलनमा लैजानु पर्ने हुन्छ र भ्रष्टीकरण विरोधी आन्दोलन पार्टीमा चलाउनु पर्ने हुन्छ। पाँचौँ कुरा, हामीले जनतासँगको सम्बन्धलाई हामीले जोडिराख्नु पर्ने हुन्छ। जुन उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक, सांस्कृतिक समुदाय, आम जनताले हाम्रो पार्टी बनायो, यत्रो ठुलो परिवर्तन ल्याउन योगदान गर्यो, तीसँगको हाम्रो सम्बन्ध टुट्ने र दलाल, नोकरशाही, पुँजीपति वर्ग, तस्कर, भ्रष्टसँग हाम्रो सम्बन्ध चलखेल बढ्न थाल्यो भनेदेखि हामीले हाम्रो उद्देश्य पुरा गर्न सक्दैनौँ। त्यस कारण जनतासँगको सम्बन्धलाई, यत्रो ठुलो बहुमत दिने जनतासँगको सम्बन्धलाई हामीले जीवन्त बनाउनु पर्छ। र छैटौँ र अन्तिम कुरा के हो भने अहिले सरकार जो हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा छ, सम्माननीय प्रधानमन्त्री ओलीको नेतृत्वमा छ, यो सरकार हर हालतमा सफल बनाउनुपर्छ, सफल हुनुपर्छ। यो सफल बनाउन एक ढिक्को हुनुपर्छ सिङ्गो पार्टी। यसको सकारात्मक पक्षहरूलाई हामीले चाहिँ जनताको बीचमा प्रचार प्रसार गर्नुपर्छ। कुनै कमजोरी केही छन् भने त्यसको गम्भीर र निर्मम आत्मसमीक्षा गर्नुपर्छ, किनभने यो सरकारलाई असफल हुने छुट छैन। यो सरकार असफल भयो भने हाम्रो देश, हाम्रो आन्दोलन, हाम्रो पार्टी बर्बाद हुन्छ। त्यस कारणले गर्दा हर हालतमा सफल बनाउनु निम्ति चुप लागेर बसेर हुँदैन। तै चुप मै चुप भएर पार्टी र आन्दोलन बन्दैन, सरकार पनि राम्रो काम हुँदैन। जहाँ सकारात्मक पक्ष छ त्यसलाई सबैले एकताबद्ध भएर लिने, जहाँ कमजोरी छ छलफल गरेर तुरुन्तै सच्याउने अभियान चलाउने र सरकारलाई जसरी पनि सफल बनाउने। त्यसो गर्यो भने समृद्ध नेपाल बनाउन सकिन्छ, त्यसो भन्यो भने समाजवादको आधार बनाउन सकिन्छ, त्यसो भयो भने हामी समाजवादको यात्रामा अगाडि बढ्न सक्छौँ।